सो नमस्कार अनि जोले सम्पूर्ण साथीहरूमा स्वागत छ तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। ल साथीहरू, आज चाहिँ हामी टक्क गङ्गटो खोज्न जाँदैछौँ है त। आधा टोली चाहिँ अगाडि हुनुहुन्छ, बाँकी चाहिँ हामी अहिले यहाँ जाँदैछौँ। हेरौँ के कति पर्छ, के कस्तो हुन्छ होइन। योभन्दा अगाडिको भिडियोमा पनि मैले त्यही गङ्गटो मारेको भिडियो हालिसकेको छु, फेरि अर्को भिडियो आउँदैछ है त।
हामी रे समाउन रे रे भनेको नेपालीमा फेरि गङ्गटा है फेरि।
ल टोलीहरू। ल यत्रो बेर दुई ठाउँमा हानियो माछा है, त्यही पनि केही उँभो लाएन, छैन, पाएन। फेरि तलतिर जाऊँ, के कति पाउँछ हेरौँ तलतिर गएर है त। ल हाम्रो टोलीहरू हेर्दा त्यहाँ छैन होला त, दुलै छैन। अनि ल हामी चाहिँ अब तलतिर जान्छौँ, तलतिर गएर हेर्छौँ माछा छ जस्तो छ भने मार्ने, नत्र फर्किने घरतिर। यो ठाउँ त राम्रो छ नि, त्यही पनि माछा पर्दैन।
रे पर्छ रे।
रे खोइ देखाइदिउँ त रे कति पऱ्यो अहिलेसम्म। ए एक बाल्टिन भइसक्यो है हाम्रो। ल दुईटाले बाल्टिन भरेछ।
दुईटाले बाल्टिन भऱ्यो,
ठाउँ छ भित्र माछाको कुर। यता पनि टन्नै कहाँ हो कहाँ हो छ यार।
न घोरामा
ए माछा।
यत्रो माछा मारेर पाप लाग्छ भन्नु।
माछा छ है यहाँ टक्क।
कमेन्टमा पनि यहाँ।
हँ? के भन्छ अरे?
पाप लाग्छ भन्ला यार।
पापीहरू हो क्या? ल माछा खोजी कार्य चाहिँ चलिरहेको छ।
माछा।
ल अहिले चाहिँ अब हामी माछा साछा मारेर भ्याइसक्यौँ। यो सबै ठाउँहरू चाहिँ माछा मारेर भ्याइयो होइन। अहिले भिडियोमा पनि देख्नुभयो तपाईँहरूले। र माछा कलेक्सन चाहिँ यति भएको छ। यो माछा चाहिँ अब ठ्याक्कै कति छ त भन्ने चाहिँ घर गएर यसो धोइधाइ गरेपछि देखाउँछु है त। ल यो चाहिँ टक्क खोलाको माथि ढिस्कोबाट देखिने दृश्य उता हाइवे कस्तो दामी देखेर रहेछ यार।
काम गर्ने केटाहरू
ल यहाँ चाहिँ यही हो अघि हामीले मारेको खोला होइन।
माछा माऱ्यो।
कोही टोली यता छौँ, ए कोही टोली यता। अब चाहिँ हामी घर जाँदैछौँ। ए यही खोला मारेको अघि माछा। हँ?
एउटा रे फुट्कियो फुट्कियो रे नि।
रे फुट्कियो। ल हाम्रो माछा मार्ने टोली।
सब मैलो मात्रै भयो यार।
ल साथीहरू अहिले टक्क त्यो माछा पकाएर खाने भने यो दाउरा पनि जङ्गलबाट जुगाड गरेर हिँड्ने है होइन। माछा पनि टक्क मारियो अनि दाउरा पनि टक्क एउटा दाउरा लियो। अब जान्छौँ टक्क त्यहाँ गएर पकाएर भन्दा नि पहिला केलाएर चाहिँ तपाईँलाई कति बढी माछा त्यो देखाउँछौँ। त्यसपछि अब खाएको भिडियो के हाल्नु र होइन। ल
हामी आयो भन्दैन होइन रहेछ।
ल तोरीबारी देख्न सक्नुहुन्छ है, बब्बाल भएको छ
घर आइसक्यो फाइनली घर।
यो सर र तोरीबारी जम्मै। यो आँखाले भ्याएसम्म, यो क्यामेराले देखेसम्म जम्मै तोरीबारी क्यामेरै भन्नु।
सब मेरै भनौँ।
जम्मै तोरीबारीमा चाहिँ पुरै तोरी चाहिँ पहेँलै फुलेको छ। ल यता हाम्रो यो के भन्छ यो गङ्गटो
सब बिग्लो होइन। तार्ने काम, सेक्ने काम।
सेक्ने काम सुरु भइसक्यो है। यता माछा चाहिँ बन्दैछ। हाम्रो उता ऊ मामा र हाम्रो सरले बनाउँदै हुनुहुन्छ। यता यो सेक्ने काम भइसक्यो यो। ल साथीहरू अहिले चाहिँ टक्क यो के अरे घुङ्गी, ए घुङ्गी भन्न आयो, गङ्गटोको टक्क यो हाम्रो मस्त आगोमा पोलेर चाहिँ सेकुवा चाहिँ सुरु गर्न लाग्छ है त टक्क। ल अहिले ल यता हाम्रो सर क्वाप्पै मुखमा हाल्नु कस्तो छ सर?
एकदम गुलियो।
के हो तपाईँको फेरि के हो नपाकेर हो?
बिल्कुल बिल्कुल।
ल अब अर्को लट है। यो सिङ चाहिँ दामी हुन्छ यसको, यो चट्ट यस्तो गरेर भित्रको यो टक्क यहाँ खानेकुरा हुन्छ चाहिँ बब्बाल हुन्छ है।
गङ्गटो के के?
मामा।
खतरै।
यो गङ्गटो फ्राई गरेर खाने हो है, 4-5 वटा खानु सक्दैन, जति खाने मान्छेले।
खान्छ खान्छ।
पाल्छीमा उल्टा खान्थ्यो होला।
खान्छ कि अरूहरूले खान्छ।
ठस्सै गनाउँछ कि यता गाउँतिरको त गनाउन्न, त्यो रातो गनाउँछ।
दामी। अब माछाको टर्न है त। ल
गङ्गटोको पखेटाको माल भनेको हो मेन माल।
ल हान्नु त क्वाप्प
नहान्नु मैले यस्तो धुवाको यार।
बाटोमा मुत्यो भने धुवा आउँछ भन्थ्यो। कता बबाल। ल हाम्रो आजको चाहिँ माछा कलेक्सन चाहिँ यति भएको छ है। अब गङ्गटो चाहिँ अघि हानियो टक्क, अहिले चाहिँ माछा सट्ट बाहिर पकाएर अब हेरौँ मैले खाएको भिडियो खिच्छु खिच्दिनँ होइन।
दाल पानी हानेको।
ल आजको माछा कलेक्सन चाहिँ यति भयो।
सलादहरू चाहिँ यस्तो दामी दामी बनाउने हो कि मामा। मामा त सिलिन्डर मात्रै आउँछ होला।
हालिदिउँ।
कति सकिन्छ सिलिन्डर बनाउन?
मोमो किन बनाउनु पऱ्यो, बफ मोमो बनाइ भयो नि गोलो।
जे मोमो भए पनि के जस्तो चिकन नै गोलो बनाइनु हुन्छ क्या।
हालिदिउँ।
यहाँ ठुलो
पर्दैन।
उम्रिन्छ क्या।
मरिसक्यो के।
को यता छ कि?
हो त, झिङ्गी खाने पऱ्यो।
सबभन्दा बनाउन सकिन्छ सकिन्न भन्ने कुरो के, पुऱ्याउन सकिन्छ सकिन्न।
पुऱ्याउन।
एक पहिला सुरु सुरुमा आधा किलो किमा ल्याएर बनाउनु।
ल, मासु तयार भइसक्यो है।